आज मुलुक तपाईँको चाहिँ विदेशीहरूको क्रीडास्थल बन्ने ठाउँमा छ, त्यसलाई जोगाउन निम्ति नेकपा एमालेलाई चाहिँ तपाईँको चाहिँ मत दिनुहोस् भनेर हामीले भन्छौँ। हामी चाहिँ तपाईँको चाहिँ यो युवाहरूलाई रोजगारीसँग जोड्ने, युवालाई विनाश र तोडफोडसँग जोड्ने शक्ति होइन। हामी युवालाई स्वरोजगार सँगसँगै इलम दिने चाहिँ तपाईँको चाहिँ पार्टी हौँ भनेर चाहिँ जनताको बिचमा भन्न चाहन्छौँ। हामी युवाका हातहरूलाई कुनै पनि सम्पदा जलाउनको निम्ति प्रयोग गर्दैनौँ। हामी युवाका हातहरूलाई नेसन बिल्डको निम्ति चाहिँ उपयोग गर्छौँ भनेर हामी भन्न चाहन्छौँ। र हामी यो मुलुकलाई स्वाधीन मुलुकको रूपमा, नेपालको रूपमा चाहिँ चिनाउन चाहन्छौँ। त्यसको निम्ति नेकपा एमालेलाई भोट दिनुहोस् भनेर हामी भन्न चाहन्छौँ। र हामीले चाहिँ जुन किसिमका चाहिँ तपाईँको चाहिँ आरोपहरू हामीलाई लगाइरहेको छ त्यसको सत्य विषय आज तपाईँको नि त्यो स्वार्थ समूहले केसम्मको प्लानिङ गरिरहेको छ, तपाईँको चाहिँ उनीहरूले बनाएका छन् तपाईँको चाहिँ छानबिन समिति। त्यो छानबिन समितिको त तपाईँको प्रतिवेदनहरू पनि समय थपेर तपाईँको त्यसलाई सार्वजनिक गरेको छैन, तर उसले अगाडि सारेका पात्रहरूले अनेक किसिमका आरोप लगाउने गरी चाहिँ परिचालित गरिरहेका छन्। हो यस्ता किसिमका डिजाइनका बिच सत्य कुरा जनताले बुझ्नु भन्ने कुरा तपाईँकै यो चाहिँ तपाईँको चाहिँ युट्युब च्यानल मार्फत पनि म भन्न चाहन्छु। र सत्य कुरा तपाईँहरूले जति ढिला बुझ्नुहुन्छ त्यति मुलुकले चाहिँ तपाईँको चाहिँ समस्या झेल्छ, जनताले समस्या झेल्छ। युक्रेनलाई हेरेर पनि म चाहिँ संवेदनशील भइदिनुहोस्। आज तपाईँको अराजकता यो मुलुकले चाहेको छैन। विवेकशील ढङ्गले चाहिँ निर्णय गर्नुहोस् र।